प्रिय मित्रहरू, कसैको पनि बाहिरी स्वभावलाई लिएर उसको व्यक्तित्वको मापन नगर्नुहोला, किनकि प्राय शान्त नदीहरू गहिरो हुन्छ। नमस्कार मित्रहरू, एकचोटि भारतका पूर्व प्रधानमन्त्री एपीजे अब्दुल कलामले के भन्नुभएको थियो भने, अरूलाई कुट्नु, अरूलाई पिट्नु, अरूलाई दुःख दिनु मात्र अपराध होइन, यदि जिन्दगीमा सानो उद्देश्य लिएर बाँच्नु पनि अपराधै हो भनेर भन्नुभएको थियो। यसको मतलब के हो त? यसको मतलब हामी ठुलो काम गर्न सक्थ्यौँ, अझ भनौँ हामी विश्वगुरु बन्न सक्थ्यौँ, हामी ठुलो बिजनेसम्यान बन्न सक्थ्यौँ, हामी महान कलाकार बन्न सक्थ्यौँ, हामी महान खेलाडी बन्न सक्थ्यौँ, हामी महान बिजनेसम्यान बन्न सक्थ्यौँ। तर हामीले आफ्नो क्षमतालाई चिन्न नसकेर एउटा सानो उद्देश्य लिएर बाँच्नु पनि अपराधै हो भनेर भन्नुभएको थियो। यसको मतलब फेरि ठुलो बन्नुपर्छ भनेर हामीले जिम गरेर यत्रो यत्रो पाखुरा बनाउनु भन्न खोजेको होइन। यसको मतलब हामीले आफ्नो नलेज बढाउने कामको लागि प्रयोग गर्नुपर्छ। हामीले दिन प्रतिदिन लर्निङलाई टाइम दिनुपर्छ अर्निङलाई भन्दा। यहाँनिर एउटा वारेन बफेटको एउटा महत्त्वपूर्ण भनाइ यहाँहरू सामु उद्धृत गर्न चाहन्छु। त्यो के हो भने, जति तिमी धेरै कुरा सिक्छौ त्यति नै धेरै कमाउन सक्छौ भनेर भन्नुभएको थियो। र उहाँको एउटा महत्त्वपूर्ण भनाइ अर्को पनि के रहेछ भन्दाखेरि, उहाँले एउटा महत्त्वपूर्ण हामी सबैको मन छुने एउटा भनाइ के सुनाउनु भएको छ भने, यदि योजना बनाएर गरेको कामले योजना नबनाएको कामभन्दा धेरै सफलता प्राप्त गर्न सक्छ भनेर उहाँले भन्नुभएको छ। त्यसैले मित्र, यसको मतलब के हो भने, हामी यो बाहिरी यो आवरणभन्दा भित्री आवरण ठुलो र राम्रो बनाउनुपर्छ। यसको लागि दिन प्रतिदिन नलेज बढाउने कामको लागि, अझ भनौँ घाँटीभन्दा माथिको विकासको लागि हामीले आफ्नो समयलाई खर्चिनुपर्छ। यसरी गऱ्यो भने हामी समयअनुसार अपडेट र अपग्रेड बन्छौँ र हामी जीवनमा चाहेको सफलता प्राप्त गर्न सक्छौँ र अगाडि बढ्नको लागि मद्दत पनि मिल्छन् भन्दै फेरि पनि यस्तै किसिमका मोटिभेटका भिडियोहरू लिएर आउने बाचाका साथ